सभाध्यक्षज्यू, तपाईलाई यो देशको 77वटा जिल्लाको माटो उपहार दिएका छौँ। हाम्रा श्रद्धेय अध्यक्षज्यू, तपाईमाथि हामीले यो देशको राष्ट्रिय अखण्डता उपहार दिएका छौँ। एकजना घन्टीका मित्रसँग मेरो कुरा भयो, उहाँ मेरा निकै नजिकका मित्र हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो, यसपालि जसरी पनि बालेनको टिमलाई त हराउने हो। होइन, तपाईँ त घन्टीको चाहिँ फ्यान हुनुहुन्छ, घन्टीको नजिक हुनुहुन्छ, घन्टीमा यति धेरै कुदिराख्नु भएको छ, किन तपाईँ बालेनको टिमलाई हराउने भनेको? होइन नि, बालेनको टिम आयो भनेदेखि त हामीलाई कब्जा गरिहाल्छ नि, पार्टी बनाउने चाहिँ हामी, अनि टिकट चाहिँ उसको टिमलाई जिताएर उसको टिमलाई जिताउने, हामी त रवि दाईको टिमलाई मात्रै जिताउने भनेर लागिरहेको थियो। माटो। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि ज्यू, विशिष्ट अतिथि, साथसाथै सम्पूर्ण अतिथिज्यूहरू, सुनसरी क्षेत्र नम्बर 1बाट, सुनसरी क्षेत्र नम्बर 1बाट स्वतःस्फूर्त रूपमा विभिन्न पेसा व्यवसायमा आबद्धता रहन जनाउनु भएका, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्दै आउनुभएका हाम्रा आदरणीय सम्पूर्ण श्रमदाता सँगसँगै महान मतदाताहरूमा हार्दिक स्वागत गर्न चाहन्छु भित्री हृदयबाट नै। र यो स्वागतको कार्यक्रम त अगाडि बढ्ने नै छ, छोटो ढङ्गबाट केही शब्दहरू त वाक्यांश मिलाएर राख्नु छँदै नै छ। आज हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको, हाम्रा श्रम पिताज्यूको शुभ जन्मदिन रहेछ भन्ने कुरा भर्खरै मात्र थाहा भयो। साँच्ची नै सरप्राइज भयो। गिफ्ट दिन पाइएन, गिफ्ट दिन पाइएन, भौतिक रूपमा मात्रै यहाँ नपाएको हो। हामी सबैको तर्फबाट हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई, हाम्रा श्रम पिताज्यूलाई हामी अब संयुक्त उपहार दिन चाहन्छौँ। सभाध्यक्षज्यू, तपाईलाई यो देशको 77वटा जिल्लाको माटो उपहार दिएका छौँ। हाम्रा श्रद्धेय अध्यक्षज्यू, तपाईमाथि हामीले यो देशको राष्ट्रिय अखण्डता उपहार दिएका छौँ। हामी सबैको तर्फबाट यो देशको माटोलाई तपाईँले रक्षा गर्न सक्नुहुन्छ, यो देशको माटोको असली कवच तपाईँ बन्न सक्नुहुन्छ भनेर यो देशको स्वाधीनता हामीले तपाईँलाई उपहार दिएको छौँ। श्रद्धेय अध्यक्षज्यू, यहाँभन्दा ठुलो उपहार दिने केही छैन। यही माटोमा फुलहरू फुल्नेछन्, यही माटोको सुगन्ध आउनेछ। यही देशको स्वाधीनता हामीले हाम्रो श्रद्धेय अध्यक्षज्यूमाथि, यो देशको श्रमपितामाथि हामीले जिम्मा लगाएका छौँ र हामी ढुक्क छौँ कि अबको दिन यो निर्वाचन पछाडि हामी कुद्न सक्नेछौँ, ढुक्कले निदाउन सक्नेछौँ। अब स्वागत मन्तव्य भनेको हुनाले धेरै यहाँनिर कसैको आलोचना गरिरहनु या त धेरै यो देशको स्वाधीनताको निम्ति, यो देशको विकासको निम्ति श्रम नगरेसम्म हुनेवाला छैन। त्यही भएर म भन्न चाहन्छु, जय नेपाल भन्ने साथीहरूलाई पनि, लाल सलाम भन्ने साथीहरूलाई पनि, अभिवादन भन्ने साथीहरूलाई पनि म ढुक्कले यसपटक माटोमा विश्वास गर्न, माटोमाथि तपाईँको आस्वादन लिन, माटोको स्वामित्व लिनको निम्ति आग्रह गर्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैलाई यो भव्य अनि सभ्य कार्यक्रम, आम मतदाताको यो सम्मानका लागि राखिएको कार्यक्रममा तपाईलाई नजिकबाट श्रद्धेय अध्यक्षज्यूले सुन्न र आफ्ना कुराहरू भन्नका लागि राखिएको यो कार्यक्रममा भित्र हृदयबाट नै स्वागत गर्न चाहन्छु। सुस्वागतम, स्वागतम, सुस्वागतम। यति भन्दै अब स्वागत कार्यक्रममा भोलि त सकियो, स्वागत त गरियो। अब स्वागतमा बोल्ने मान्छेले आफ्ना केही धारणा पनि थोरै राख्न चाहे मैले अघि स्वागतको क्रममा राख्न मिल्दैन थियो। आदरणीय महानुभावहरू, हाम्रा प्रवक्ता सत्य घलेजीले भन्नुभएको थियो, हाम्रा प्रवक्ता सत्य घलेजीले भन्नुभएको थियो, निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गर्दै गर्दा त्यहाँ एउटा सानो भेटघाटको कार्यक्रम राखिएको थियो उम्मेदवारका प्रतिनिधिहरूसँग। त्यति बेला हाम्रा प्रवक्ता सत्य घलेले भन्नुभएको थियो, यसपटक कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा लगायतका अन्य सुनसरी क्षेत्र नम्बर 1मा जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू सबैलाई उहाँले प्रस्ताव गर्नुभएको थियो, यो पटक सुनसरी क्षेत्र नम्बर 1बाट हाम्रो जुनसुकै पार्टीमा आस्था र विश्वास राखे तापनि श्रम संस्कृति पार्टीका अध्यक्ष श्रमपिता हर्क साम्पाङलाई क्षेत्र नम्बर 1 को साझा उम्मेद्वार बनाऊँ भनेर सत्य घलेजीले त्यति बेला प्रस्ताव गरेको कुरा मलाई याद आउँदैछ, याद आउँदैछ। सायद त्यति बेला आज हर्क साम्पाङज्यू सँगसँगै यहाँ उम्मेदवारी बनेर आइराख्नुभएका सबैलाई लागेको त्यो कुरो त सही हो, कुरो सही हो। वास्तवमा यो पटक हर्क साम्पाङलाई सघाउनु पर्छ भनेर स्वयं उम्मेद्वार ज्यूहरूलाई पनि लागेको थियो होला। तर के गर्ने, पार्टीको नियम हुन्छ, विधि विधानले दिएन, उहाँहरूले त्यो आँट गर्न सक्नु भएन। तर मनमा नै भित्रभित्रै हर्क साम्पाङ नै जाने हो, हर्क साम्पाङ नै अगाडि बढ्ने हो, पार्टीले दिएको निर्देशन पालना गर्नको लागि यसो उम्मेद्वार त बन्नै पर्छ भन्ने उहाँलाई लागेको हुनसक्छ। ठिक छ, मलाई थाहा छ कि हाम्रा यी अन्य उम्मेद्वारका घर परिवारले पनि यसपालि माटोमा भोट हाल्नुहुनेछ, मलाई विश्वास छ। यतिसम्म कि उम्मेद्वारहरूले पनि यो जनमानसको सम्मान गर्दै अतालिएर आफ्नो चिन्हमा भन्दा पनि हात माटोमै उहाँहरूको पनि जानेछ भन्ने विश्वास छ मलाई। आज बिहान एकजना अर्को पार्टीका निकै युवा साथीसँग मेरो बहस भयो, छलफल भयो। उहाँ हर्क साम्पाङको निकै नै कट्टर आलोचक हुनुहुन्छ। मैले उहाँलाई भने, ए भाइ, ए भाइ, आज पूजा गर्यौ भने। उहाँले भन्नुभयो, दाइ मैले नुहाएर पूजा गरेर आएँ भन्नुभयो। अनि भगवान्लाई पानी चढायौ भने, मैले चढाएँ भन्नुभयो। हो, हर्क साम्पाङले ल्याइदिएको पानी भगवान्लाई चढाउनु भएको छ। अब झुटो बोलेर नढाँट्नुहोस्, नढाँट्नुहोस्। यदि साँच्चै नै हर्क साम्पाङ मन पर्दैन भने अब यो पानीमा त उहाँको पसिना, उहाँको दुःख, हाम्रा श्रमदाताको मेहनत मिसिसकेको छ। तपाईँ ढाँटी नै रहनुहुन्छ। निर्वाचनको लागि मनमा हर्क साम्पाङलाई भोट हाल्नुपर्छ भन्दा भन्दै पनि बाहिर झुटो कुरा बोल्दै हिँड्न चाहनुहुन्छ भने यसो गर्नुहोस्, यो धरानभन्दा बाहिरबाट कम्तीमा भगवान्लाई चढाउने पानी चाहिँ छुट्टै ल्याउनुहोस्। मैले उहाँलाई भने। मलाई आज धेरै कुरा राख्न मन छ, तर साउन्ड सेटको कारणले गर्दा आफ्नो आवाजै पनि अलिकति सुकिरहेको हुँदा धेरै कुरा भन्न मन लागेको छ। जाँदै गर्दा एउटा ठोकुवा दिएर जान्छु, एउटा ठोकुवा दिएर जान्छु। पत्रकार मित्रहरूले पनि क्यामेरामा सुरक्षित गरेर राखे हुन्छ, लेखेर आफ्नो आर्काइभमा सुरक्षित गरे हुन्छ। एकजना घन्टीका मित्रसँग मेरो कुरा भयो, उहाँ मेरा निकै नजिकका मित्र हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्थ्यो, यसपालि जसरी पनि बालेनको टिमलाई त हराउने हो। होइन, तपाईँ त घन्टीको चाहिँ फ्यान हुनुहुन्छ, घन्टीको नजिक हुनुहुन्छ, घन्टीमा यति धेरै कुदिराख्नु भएको छ, किन तपाईँ बालेनको टिमलाई हराउने भनेको? होइन नि, बालेनको टिम आयो भनेदेखि त हामीलाई कब्जा गरिहाल्छ नि, पार्टी बनाउने चाहिँ हामी, अनि टिकट चाहिँ उसको टिमलाई जिताएर उसको टिमलाई जिताउने, हामी त रवि दाईको टिमलाई मात्रै जिताउने भनेर लागिरहेको थियो। अब यो किन भन्नु परेको सुन्नुहोस् है त। हामीले एकतामा विश्वास गरेर, कम्युनिस्टहरूको एकतामा विश्वास गरेर 2074 भोट हाल्यौँ, तर हाम्रो भावना फुटाइदिए, कम्युनिस्टहरू फुटे, हाम्रो भोट च्याते, हाम्रा सपनाहरू च्याते। आज यिनीहरू हेर्नुहोस् त, एकले अर्कालाई हराउनको लागि अहिलेदेखि नै लाग्न सुरु गरिसके। त्यही भएर बालेनको कार्यक्रम जाने बेलामा र बालेनका उम्मेदवारहरूको कार्यक्रममा जाने बेलामा अतालिएर रवि दाईको घरि दाहिने खुट्टामा प्लास्टर हुन्छ, घरि देब्रे खुट्टामा प्लास्टर हुन्छ, किनकि बिरामी छु भनेर नजानु पर्यो नि त त्यहाँ। फेरि रवि दाईका उम्मेदवारलाई जिताउन जाने बेलामा बालेन बिरामी भएर काठमाडौँमा थन्क्यो भनेको सुनिन्छ, झापामा हिँड्दै गरेको देखिन्छ। आलोचना गरेको होइन हजुर, देखिएको कुरा गरेको। राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको सुनेको छु मैले, आलोचना गरेको होइन। आलोचना गरेको चाहिँ कल्पनामा देखेका कुराहरूलाई बाहिर यथार्थ जस्तो गरेर ढाँट्नु आलोचना हो। मैले बोलेका कुराहरू सबै भिडियो मसँग सुरक्षित छन्, म प्रमाण देखाउन सक्छु। के भन्दै थियो भने, ए तेरि एउटै व्यक्तिलाई 4-5 पटकसम्म किन जिताउने, कति जिताउने भन्दै थियो। अमरेश कुमार सिंह पाँचौँ पटक लड्दै हुनुहुन्छ, उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीले टिकट दियो, पाँचौँ पटक लड्दै हुनुहुन्छ उहाँ। पुरानोको काम छैन भन्नेहरूले तिनै तपाईँको पुरानो कङ्ग्रेस र एमालेबाट आएका 78जनालाई टिकट दिएका रहेछन्। मलाई त्यस्तो लाग्छ शेरबहादुर देउवा र केपी ओली पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा छिराउनु त नयाँ भइहाल्छ, नयाँ भइहाल्छ। हिजो देख्नुभयो नि, एकजना धादिङका सांसद, तपाईँको सांसदको उम्मेदवारले भन्दै हुनुहुन्थ्यो, अस्ति कुखुरा केकेलाई भोट माग्दै हुनुहुन्थ्यो, अर्कोलाई लिडरलाई लेखेको, लिडरका लागि लेखेको तपाईँको भाषणको पर्चा चाहिँ उहाँको हातमा परेछ भन्दै हुन्थ्यो। धादिङमा सुशासन चाहिँ बनाएर, धादिङमा सुशासन कायम गरेर म मिलाएर भ्रष्टाचार गर्न आएको हुँ भनेर हिजो भन्दै हुनुहुन्थ्यो। त्यो वास्तवमा लिडरको भाषणको अंश थियो, झुक्केर उहाँको हातमा पर्यो बिचरा, के गर्ने अब? त्यही भएर अब यहाँ धेरै अरू तपाईँको अरूको आलोचना नगरौँ, छोटो समय छ। अन्त्यमा जाँदै गर्दा भन्छु, प्रधानमन्त्री बन्ने कुरा त छँदैछ। प्रधानमन्त्री बन्नुभन्दा पहिला हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङ सुनसरी क्षेत्र नम्बर 1बाट जितेका हाम्रा उम्मेद्वार सिधै हाम्रो पार्टीको संसदीय दलको नेता हो। मानिलिउँ, हाइपोथेटिकल कुरा त नगरौँ, तर यसअघि गएका, यस क्षेत्रका यसअघि गएका, अब त कोही जाँदै जाँदैन, यसअघि गएका व्यक्तिहरूको, अन्य सांसदज्यूहरूको गल्ती छैन। उहाँहरू यहाँबाट जानुहुन्थ्यो, बल्ल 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 तपाईँको एक वर्षमा बोल्ने पालो आउँथ्यो। त्यही पनि सभामुखले ल एक मिनटमा बोल्नुहोस्, तपाईँलाई शून्य समय प्रदान गरिएको छ भन्नुहुन्थ्यो। एक मिनटमा कागज पल्टाउँदा पल्टाउँदै आत्तिएर कुन कुरो राख्ने त्यत्तिकै समय जान्थ्यो। तर संसदीय दलको नेता हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङले संसदमा यहाँबाट गएपछि जति बेला भन्यो त्यति पटक उहाँले संसदको तलबाट होइन, यस्तै माथिबाट रोस्टमको प्रयोग गरेर बोल्न पाउनुहुन्छ। त्यसरी बोल्न पाउनु भनेको यहाँका समस्याहरू जहिले भन्यो त्यही दिन तत्काल राख्न पाउनु हो। यहाँका समस्याहरू राख्न पाउनु भनेको समाधानको बाटोमा जानु हो। यहाँ सुकुम्बासी साथीको अन्तिममा बोल्न चाहन्छु। सुकुम्बासीको समस्या किन समाधान भएन भनेर सोध्न छोडिदिनुहोस् पुराना दलका नेतालाई। पुराना दलका नेतालाई सुकुम्बासीको समस्या समाधान किन भएन भनेर नसोध्नुहोस्। बरु यसपटक उहाँहरूलाई घरमा भोट माग्न आउँदा खाली कागज दिएर पठाउनुहोस्। सायद छाप्नको लागि कागज थिएन होला। आफ्ना बच्चाहरूको एउटा डट पेन दिएर पठाउनुहोस्, एउटा खाली कागज दिएर पठाउनुहोस्। सायद त्यही अभाव थियो होला त आजसम्म सुकुम्बासीको लाल पूर्जा हात परेन। तर म भन्न चाहन्छु, हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङ प्रधानमन्त्री भइसके पछाडि सुकुम्बासीको लाल पूर्जा कसरी छापिन्छ भनेर यहाँका पुराना राजनीतिक दलहरूले हेर्नेछन्। त्यति मात्र होइन, त्यति मात्र होइन। कहिलेकाहीँ के हुन्छ भने संसद भनेको एउटा अङ्कको कुरा पनि हो, अङ्कको कुरा पनि हो। मानिलिउँ, म त्यो कल्पना पनि गर्न सक्दिनँ, तर उहाँ प्रधानमन्त्री बन्नु भएनछ भने पनि कम्तीमा सुकुम्बासीले लाल पूर्जा किन पाएन भनेर संसदको ढोकामा लम्पसार पर्नुहुनेछ, अनसन बस्नुहुनेछ। यो चाहिँ ठोकुवा भयो, ठोकुवा भयो। यदि यति गर्नु भएन भने ऊ त्यहाँ अर्को रूप उभिरहेको छ। यति भन्दै यहाँहरूको सम्पूर्ण उपस्थितिको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि पनि सुस्वागतम गर्दै बिदा हुन चाहन्छु। जय माटो, जय देश, जय श्रम संस्कृति, जय हर्कबाप। धन्यवाद।
जय माटो।